दर्शकवृन्द, फाइनली सुकुमाया सहरमा आइसकेकी छिन्। हो दर्शकवृन्द, अब सुकुमायाले भुन्टीको जिन्दगीमा लागेका सबै आरोपहरूलाई दुधको दुध पानीको पानी पार्ने छिन्। दर्शकवृन्द, सुकुमायाले भुन्टीको आमाको उपचार कसरी गर्लिन् अनि भुन्टीमाथि अत्याचार गर्ने भूपेन्द्र, भीम र भूमिकालाई कसरी सुकुमायाले तह लगाउँछिन् त, यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त? दर्शकवृन्द, सुकुमायाले भुन्टीमाथि लागेका सबै आरोपहरूलाई कसरी मुक्त गराउन सक्लिन् त, यो सबै थाहा पाउनुहुनेछ। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, भुन्टी सिरियलमा सुकुमाया सहर आउँदै गर्दाखेरि को को खुसी हुनुहुन्छ? यदि तपाईहरू खुसी हुनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा सुकुमाया भनेर लेख्नुहोला। दर्शकवृन्द, जसले भुन्टीमाथि लागेका सबै आरोपका ती धब्बाहरूलाई सुकुमायाले अन्त्य गर्नुपर्छ भन्ने चाहनुहुन्छ उहाँहरूले त आजको यस भिडियोलाई अन्तिमसम्म पक्कै पनि हेर्नु हुने नै छ। हो दर्शकवृन्द, तपाईहरूले पनि भुन्टी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेरे पछाडि तपाईहरू एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईहरू यस कारणले एकदमै खुसी हुनुहुन्छ होला कि आज सुकुमाया सहरमा आएकी छिन्। अब सुकुमायाले भुन्टीको जिन्दगीमा आएका सबै समस्याहरूलाई सामना गर्नेछिन्, जुन कुराले तपाईहरू एकदमै खुसी हुनुभएको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागको बारेमा चर्चा गर्नेछु, त्यसैले अन्तिमसम्म रहनुहोला। दर्शकवृन्द, झुटो कुरालाई जतिसुकै ढाकछोप गरेर लुकाउन खोजे पनि त्यो त एक दिन पक्कै पनि बाहिर आउँछ नै। त्यसैगरी भुन्टीको जिन्दगीमा नभएका आरोप लगाउने अरू कोही नभएर भुन्टीले त्यही पल्ला गरे दाइ हुन् भन्ने कुरा पनि थाहा पाएकी छिन्। अनि सिधै गएर पल्ला गरे दाईलाई विभिन्न कुराहरूले निकै झपारेकी छिन्। हो दर्शकवृन्द, ती दाईले भने भुन्टीले सबै कुराहरू थाहा पाएको कुरा सुनेर एकदमै डराएका छन्। दर्शकवृन्द, भुन्टीले त आफ्नो जिन्दगीमा लागेका सबै समस्याहरूलाई त्यही पल्ला गरे दाईले गर्दा आइपरेको देखे पछाडि भुन्टी एकदमै रिसाएकी छिन्। अनि भुन्टीले तत्कालै त्यस दाईलाई पुलिस चौकी लगेर सबै कुराको दुधको दुध पानीको पानी पार्ने कुरा पनि बताएकी छिन्। तर दर्शकवृन्द, त्यस दाईको श्रीमतीले भने त्यस व्यक्तिलाई लानको लागि दिएकी छैनन्। दर्शकवृन्द, त्यस्तो अपराधी व्यक्तिलाई त उसकै श्रीमतीले पो साथ दिएकी रहेछिन्। दर्शकवृन्द, भुन्टीले पनि अनेक भाँतीका सबै कुराहरू भनेर र पहिले पनि भुन्टीहरूको त्यस घरलाई भड्काउनको लागि त्यही पल्ला घरको दाईले धेरैभन्दा धेरै कोसिस गरेको कुरालाई लिएर भुन्टीले त्यस अपराधीलाई जेलसम्म लानको लागि एकदमै कोसिस गरिरहेकी हुन्छन्। दर्शकवृन्द, तर के गर्नु, त्यही समयमा भुन्टीलाई आफ्नो दाईले फोन गर्छन्। हो दर्शकवृन्द, भुन्टीको दाईले भने हस्पिटलमा आमा अझै साह्रो भएको कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो आउनको लागि अनुरोध गरेका छन्। अनि बिचरी भुन्टी ती सबै कुराहरूलाई छोडेर हतार हतार हस्पिटल लागेकी छिन्। दर्शकवृन्द, बिचरा उता हस्पिटलमा भने टोकलेलाई पनि एकदमै गाह्रो भएको हुन्छ। बिचराले कहाँबाट पैसा लिएर आफ्नी आमाको उपचार गर्न सकुन्।
टोकलेले पनि आफ्नो बुवासँग सल्लाह गरेर आफू ससुराली घर गएर पैसाको बन्दोबस्त गर्ने कुरा पनि बताएका छन्। अनि टोकले आफ्नो ससुराली घर पनि गएका छन्। हो दर्शकवृन्द, जब टोकले आफ्नो ससुराली घर जान्छन्, घर गएपछि उसले आफ्नो ससुरा बुवालाई भेट्छन्। हो दर्शकवृन्द, बिचरा टोकलेले आफ्नो सबै कहानीहरू बताउँदै आफ्नो ससुरा बुवालाई धेरैभन्दा धेरै पैसा दिनु भनेर आग्रह गरेका छन्। तर दर्शकवृन्द, टोकलेको ससुरा बुवाले त्यति सजिलै टोकलेलाई कहाँ पैसा दिन्छन् र? उसले त टोकले ज्वाइँले आफ्नो छोरीलाई त्यसरी छोडेर गएकादेखि लिएर विभिन्न कुराहरू गर्छन्। हो दर्शकवृन्द, त्यही समयमा पूर्णिमा पनि त्यहाँ आइपुग्छिन्। दर्शकवृन्द, पूर्णिमा एकदमै परिवर्तन भएकी हुन्छिन्। पूर्णिमाले टोकलेलाई अनेक कुराहरू भन्छिन्। दर्शकवृन्द, तर त्यो समयमा टोकलेले अन्य विषयको कुराकानी नगर्ने, अरू विषयमा अरू दिनै कुराकानी गर्ने कुरा गरेर पैसा मागेका छन्। तर दर्शकवृन्द, पूर्णिमाको बुवा पनि एकदमै स्वार्थी टाइपको रहेका छन्। हो दर्शकवृन्द, पूर्णिमाको बुवा यानि कि टोकलेको ससुरा बुवाले त टोकलेको उक्त परिवार आफ्नो नभएर उक्त परिवारलाई सहयोग गर्नु पर्दैन र त्यो परिवारको कुनै पनि धन सम्पत्ति नभएको कारणले गर्दाखेरि त्यो परिवारसँग त केवल जोडिएको नाता मात्र भएको हुँदा त्यस्तो कुनै लफडामा नफसी आनन्दले बस्नको लागि आग्रह पनि गरेका छन्। हो दर्शकवृन्द, टोकलेको ससुरा बुवाको अनि पूर्णिमाको त्यो कुरा सुन्दै गर्दा तपाईँ हामीलाई पनि लागि नै रहेको छ कि उनीहरू कति धेरै स्वार्थी रहेछन् त। उनीहरू त धनको कारणले गर्दा एक आपसमा जोडिएका रहेछन्। दर्शकवृन्द, जब टोकलेले उक्त कुरा सुने पछाडि एकदमै दुखी भएका छन् अनि कुनै पनि सहयोग नलिने भन्दै एकदमै मन दुखाएर त्यहाँबाट फर्किएका छन्। दर्शकवृन्द, टोकलेको ससुरा बुवा र पूर्णिमाले टोकलेलाई त्यस्तो व्यवहार गरेको पटक्कै टोकलेको सासु आमालाई मन पर्दैन अनि सासु आमाले पनि एकदमै चित्त दुखाएकी छिन्। दर्शकवृन्द, त्यो सबै देखे पछाडि पूर्णिमाले पनि आफूले धेरै गल्ती गरेको अनि आफू चाहिँ टोकलेसँग गएर माफी माग्ने अनि भएको केही सम्पत्तिहरू दिएर टोकलेको आमालाई बचाउनुपर्छ भन्ने वचन गरेर पूर्णिमा टोकलेलाई खोज्दै हिँडेकी छिन्। हो दर्शकवृन्द, अनि टोकले र बिचरी भुन्टीको भने बीच बाटोमा भेट भएको छ अनि उनीहरू एकदमै भावुक भएर अँगालोमा बाँधिएका छन्। हो दर्शकवृन्द, टोकलेले पनि आफ्नो सबै कुराहरूलाई स्पष्टसँग खुलाएका छन्। दर्शकवृन्द, टोकलेले आफ्नो परिवारसँग भएका सबै कुराकानी अनि भाउजूसँगको त्यो सम्बन्धलाई पनि सुनाएर भकानिएका छन् अनि भुन्टीको अँगालोमा बेरिएका छन्। दर्शकवृन्द, तर पूर्णिमाको सोच भने कति धेरै निच रहेछ त। पूर्णिमा एकदमै पापी रहेछिन्। हो दर्शकवृन्द, पूर्णिमाले टोकले र भुन्टीको त्यस्तो पवित्र सम्बन्धमा खोट लगाएकी छिन् अनि पूर्णिमा त्यहाँबाट फर्किएकी छिन्। दर्शकवृन्द, बिचरी भुन्टीले अरू के नै भन्न सक्छिन् र आफ्नै भाग्यलाई खोट दिँदै बिचरी भुन्टीले आमाको उपचारको लागि सबै पैसाहरू ल्याएको कुरा व्यक्त गरेर भुन्टी र टोकले त्यहाँबाट हस्पिटलतिर लागेका छन्। दर्शकवृन्द, उतातिर भूमिका भने एकदमै छटपटिरहेकी छिन्। जसरी भए पनि भुन्टी भाउजूलाई जेल हाल्नै पर्यो भन्ने कुरा आफ्नो भीमदाईसँग पनि राखेकी छिन्। हो दर्शकवृन्द, भूपेन्द्र त्यही समयमा त्यहाँ आउँछन् अनि भूमिकाले पनि जसरी भए पनि भाउजूलाई जेल हाल्नु पर्यो भन्ने कुराहरू पनि व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, भूपेन्द्रले भने त्यही समयमा अनेकौँ चिन्ताहरू भएको अनि आफू अर्को लफडामा परेको कारणले गर्दाखेरि अहिले सम्भव नहुने, हरेक व्यक्तिलाई आफआफ्नै चिन्ता छ, मेरो कुनै पनि वास्ता छैन भन्दै गुनासो व्यक्त गरेर भुन्टीलाई खोज्नतिर लागेका छन्। हो दर्शकवृन्द, भीमले भने भूमिकालाई कसैले साथ नदिए आफै साथ दिने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, भीम पनि कति धेरै अन्धा रहेछन् त। वास्तवमा के सही हो के गलत हो, वास्तवमा त सही अनुसार नै अगाडि बढ्नुपर्ने, तर उसले उक्त कुरालाई कति पनि मनन गरेका छैनन्। दर्शकवृन्द, सायद तपाईहरूलाई पनि भुन्टी, भूपेन्द्र र भीमको यो कार्य त पटक्कै पनि मन परेको छैन होला। कृपया कसलाई मन परेको छैन कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, उनीहरूले अहिले जस्तो भूमिका निर्वाह गरिरहेका छन् त्यो भूमिका पटक्कै पनि उनीहरूको लागि सुहाएको छैन। अरू त त्यस्तै हो। दर्शकवृन्द, भुन्टीको जिन्दगीमा सबैभन्दा ठुलो समस्या बनेर त भुन्टीकै श्रीमान भूपेन्द्र देखा परेका छन्। दर्शकवृन्द, श्रीमान अनि श्रीमती भनेका त एउटै रथका दुई पाङ्ग्रा भन्ने हुन्छन्, तर उक्त पाङ्ग्रा बन्न भूपेन्द्र सकेका छैनन्। बिचरी भुन्टीलाई त्यत्रो आपद पर्दै गर्दा पनि भूपेन्द्रले त भुन्टीलाई बन्धन बनाएर कोठाभित्रै राख्न खोजेका छन्। बिचरी भुन्टी आफ्नी आमा हस्पिटलमा हुँदै गर्दाखेरि कसरी चुप बस्न सक्छिन् र ऊ पनि आफ्नो श्रीमान भूपेन्द्रको कुरालाई अस्वीकार गरेर हस्पिटलतिर गएकी छिन्। अनि भूपेन्द्र भुन्टीलाई खोज्नको लागि चारैतिर भौतारिरहेका छन्। दर्शकवृन्द, सहरमा यस्तो बिजोग छ भने उता गाउँमा भने छुट्टै रमाइलो रहेको छ। हो दर्शकवृन्द, सुकुमाया पनि हिरोनी बन्नको लागि काठमाडौँ जाने समय एकदमै नजिक आएको छ। अनि सुकुमायाले काठमाडौँ एक्लै नजाने कुरा पनि व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, सुकुमायालाई एकदमै माया गर्ने ओख्लेले भने जसरी भए पनि काठमाडौँ गएर हिरोनी बन्ने सपना पुरा गर्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, सुकुमायाको सानैदेखिको सपना हिरोनी बन्ने थियो। उक्त सपना पुरा गर्नको लागि सुकुमायाले जस्तोसुकै समस्याको सामना त पक्कै गर्नेछिन्, तर पनि सुकुमाया एक्लै सहरमा जाँदै गर्दाखेरि एकदमै एक्लो महसुस गर्ने भएको कारणले गर्दाखेरि ओख्लेलाई पनि सँगै जानको लागि आग्रह गरेकी छिन्। तर दर्शकवृन्द, ओख्लेले भने सुकुमायालाई एक्लै सहर पठाउने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यो सबै कुराहरू सुने पछाडि ओख्लेको बुवाले भने सुकुमाया बुहारीलाई एक्लै सहर नपठाउनको लागि अनुरोध गरेका छन्। अनि सुकुमायालाई लिएर आफ्नो छोरा ओख्लेलाई पनि सँगै जानको लागि अनुरोध गरेका छन्। हो दर्शकवृन्द, उसले गाउँमा रहेका सबै कुरालाई आफै सम्हाल्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, आफ्नो बुवाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि ओख्ले पनि सुकुमायालाई लिएर जानको लागि तयार भएका छन्। हो दर्शकवृन्द, त्यसरी सुकुमाया हिरोनी बन्ने कुराले गाउँका धेरै व्यक्तिहरूले अनगिन्ती कुराहरू ओख्लेको बुवासँग गरेका छन्। अनि ओख्लेको बुवाले पनि एकदमै झपारेका छन्। दर्शकवृन्द, ओख्ले अनि सुकुमाया तयार भएर काठमाडौँतिर लागेका छन्। हो दर्शकवृन्द, जब सुकुमाया अनि ओख्ले काठमाडौँ आइपुग्छन्, आउँदै गर्दाखेरि बाटोमा ओख्लेलाई एकदमै नयाँ कुराको महसुस भएको हुन्छ। दर्शकवृन्द, ओख्ले वास्तवमा काठमाडौँ अहिलेसम्म आएका हुँदैनन्। हो दर्शकवृन्द, ओख्ले राम्रोसँग हिँड्न नजान्दै गर्दाखेरि अरूसँग ठोकिन पनि पुगेका छन्। तर दर्शकवृन्द, सुकुमाया साथमा भएको कारणले गर्दै गर्दाखेरि ओख्लेलाई सुकुमायाले कहाँ अरूको अगाडि कमी हुन दिन्छन् र सुकुमायाले त उल्टै अरू व्यक्तिलाई थर्काएकी छिन्। हो दर्शकवृन्द, आज ओख्लेको जिन्दगीमा सुकुमाया सुरक्षा कवच भएर उभिएकी छिन्।
हो दर्शकवृन्द, आज सुकुमायाको हिरोनी बन्ने त्यो सपना पनि पुरा हुन लागेको छ। दर्शकवृन्द, अब के सुकुमाया हिरोनी बन्ने कार्यमै अल्झिने हुन् त कि कतै सुकुमाया भुन्टीको जिन्दगीमा आइपरेका सबै समस्याहरूलाई सामना गर्नको लागि अगाडि बढ्ने हुन् त? दर्शकवृन्द, तपाईँ हाम्रो मनमा त एकदमै लागेको छ कि बिचरी भुन्टीको जिन्दगीमा लागेका सबै समस्याहरूलाई सामना गर्नको लागि अनि भुन्टीलाई अत्याचार गर्ने भूपेन्द्र, भीम अनि भूमिकालाई तह लगाउनको लागि सुकुमाया सबैभन्दा पहिले त भुन्टीको त्यो जिन्दगीमा जानुपर्छ अनि भुन्टीको जिन्दगीको समस्यालाई सामना गरेर भुन्टीलाई एकदमै त्यो दुःखको सागरबाट बाहिर निकालेर सुकुमाया फेरि पनि हिरोनी चाहना त तपाईँ हाम्रो सबैजनाको हो। दर्शकवृन्द, अबको आउँदो भागमा वास्तवमा के होला त यो सबै जान्नको लागि त तपाईँ हामीले अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। दर्शकवृन्द, भुन्टीको जिन्दगीमा लागेका सबै समस्याहरूलाई सुकुमायाले अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यले जसले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो उहाँहरूले सुकुमाया भनेर कमेन्ट त अवश्य गर्नुहुनेछ अनि अर्को भागको प्रतीक्षामा पक्कै पनि रहनुहुनेछ। हो दर्शकवृन्द, फेरि पनि अर्को भागको छोटो अनि मिठो रिभ्यू लिएर तपाईँहरूमाझ आउने नै छौँ। तबसम्मलाई बिदा दिनुहोला। हस्त, धन्यवाद।